नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो official YouTube channel the banking एस्पिरेन्टमा स्वागत छ। साथीहरू, आजको भिडियो हामीले अस्ति जस्तै एभरेस्ट ब्याङ्कले भ्याकेन्सी खुलाउँदाखेरि कसरी अप्लाई गर्ने भन्ने भिडियो बनाएको थियो नि, त्यसै गरी एउटा ए क्लास कमर्सियल ब्याङ्कले म्यानेजमेन्ट ट्रेनिङ र ट्रेनिङ एसिस्टेन्ट दुवैको लागि भ्याकेन्सी खुलाएको छ। त्यो भ्याकेन्सी कसरी भर्ने, कहाँ कहाँ कुन कुन डिटेल हाल्नुपर्छ, कुन कुन डकुमेन्ट हाल्नुपर्छ, कहिलेसम्म हाल्नुपर्छ, त्यो सम्पूर्ण कुराको जानकारी आज यस भिडियो अन्तर्गत रहेर हामी दिन गइरहेको छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, रोलिङ नेक्सस कन्सल्टेन्सीले ए क्लास कमर्सियल ब्याङ्कको भ्याकेन्सी खुलाएको छ। ए क्लास कमर्सियल ब्याङ्क भनेको अब जुनसुकै प्राइभेट ब्याङ्कको हुनसक्छ, जुनसुकै अब ब्याङ्कको नाम खुलाएको छैन, त्यही भएर यसले ब्याङ्कको नाम डिस्क्लोज गरेको छैन, ए क्लास कमर्सियल ब्याङ्कै भन्यो। सुरुमा म्यानेजमेन्ट ट्रेनिङको लागि नम्बर भ्याकेन्सी खुलाएको छैन। कसले अप्लाई गर्न सक्नुहुन्छ? 21 इयर्स, 21 इयर्स कम्प्लिट भएको र 28 इयर भन्दा बढी नभएकोले अप्लाई गर्न सक्नुहुन्छ। यदि मास्टर डिग्री क्लियर छ, finance, account, economics, management, engineering or related प्रोफेसनलमा master छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। ओन्ली आउटसाइड भ्याली ब्रान्च अर्थात् भ्यालीभन्दा बाहिरको ब्रान्चहरूमा त अप्लाई गर्न सक्नुहुन्छ। बेसिक नलेज हुनु पऱ्यो कम्प्युटरको। Must be fluent in English language in both written and spoken. त्यसपछि सबभन्दा सजिलो भनेको ट्रेनिङ एसिस्टेन्टको लागि छ। यसको लागि तपाईँ 18 देखि 30 वर्ष हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको एट मिनिमम यसमा 10+2 गरिसक्नु भएको छ, 10+2 गरिसक्नु भएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि कति चाहिन्छ भने 2.75 GPA चाहिन्छ। त्यो पनि आउटसाइड भ्याली ब्रान्चको लागि हो। यसमा पनि कम्प्युटर नलेज चाहिन्छ, English language both written and spoken चाहिन्छ। डकुमेन्ट के के चाहिन्छ? Application letter mentioning the location applied for, updated CV, copy of citizenship, passport size photo, marksheet, transcript for management training, master degree for training assistant, intermediate level or equivalent. यति डकुमेन्ट राखेर तपाईँले रोलिङ नेक्ससको वेबसाइटमा गएर आफ्नो प्रोफाइल बनाएर अप्लाई गर्न सक्नुहुन्छ। यहाँ लिङ्क पनि दिएको छ, त्यो लिङ्कमा गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। लास्ट डेट जुन 3 सम्म रहेको छ, अर्थात् ज्येष्ठको 20 गतेसम्म तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्दाखेरि कहाँ कहाँ के के डिटेल्स भर्नु भने हामी हेर्न गइरहेको छौँ। जस्तै तपाईँले आफ्नो सबभन्दा पहिला, जस्तै मैले आफ्नो प्रोफाइल लगइन गरेको छु, लगआउट गरिदिन्छु। तपाईँले आफ्नो यहाँ प्रोफाइल लगइन गर्नुहोला रोलिङ नेक्ससमा गएर। पासवर्ड बिर्स्नु भएको छ भने फरगट पासवर्ड गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। फरगट पासवर्ड गर्नुहुन्छ भने त्यहाँ तपाईँले एउटा ओटिपी आउँछ, लिङ्क रिसेट पासवर्ड रिसेट गर्ने, त्यहाँ रिसेट गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। जस्तै हेर्नु त, ट्रेनिङ एसिस्टेन्ट म अप्लाई गर्न गइरहेको छ भने गर्दाखेरि ए क्लास कमर्सियल ब्याङ्क भनेर आयो। अब जस्तै आयो नि त rollingnexus.com/job/acbl/training assistant यसरी टाइप गर्दा पनि तपाईँले आउन सक्छ। अब मैले के गर्छु भने यहाँ अप्लाईमा क्लिक गर्छु। अप्लाईमा क्लिक गरिसकेपछि मेरो पुरै बेसिक डिटेल्सहरू आउँछ, नाम, त्यसपछि जेन्डर, त्यसपछि marital status, expected salary, permanent address, mobile number, website छ भने वेबसाइट, नेसनालिटी, प्रोफेसनल, त्यसपछि latest education, country, living country, त्यसपछि यहाँ तपाईँको सिभी अपलोड गर्नको लागि आउँछ। यहाँ सिभीमा चुज फाइलमा क्लिक गरेर हजुरले आफ्नो डकुमेन्ट्स हाल्न सक्नुहुन्छ। जस्तै मैले आफ्नो यहाँबाट सिभी हालिदिन्छु, भनेर मैले सेभ गरेको छु अनि सेभ चेन्ज गरेर क्लिक गर्ने। सेभ चेन्ज क्लिक गरिसकेपछि प्रोफाइल अपडेट भइहाल्यो होइन। त्यसपछि अब एजुकेसन्समा आउँछ। एजुकेसनमा तपाईँको यसको एसएलसीको पढेको, +2 पढेको, ब्याचलर्स पढेको र मास्टर्स पढेको। ब्याचलर्स र मास्टर्स गरिसकेपछि अब जतिसम्म छ तपाईँले अप्लाई गर्नुहुन्छ। त्यसपछि रिफरेन्सहरू दुईवटा दिएको छ, दुईवटा आफूले राख्न सक्नुहुन्छ। अब जो जो रेफरेन्समा तपाईँलाई सजिलो लाग्छ उहाँको नाम, नम्बर, केमा काम गर्नुहुन्छ, इमेल आइडी, मोबाइल नम्बर, त्यो सबै राखेर यहाँ हजुरले हाल्नु पर्ने हुन्छ। त्यसपछि यहाँ हामीले अब एड एजुकेसन छ, एक्सपिरियन्स छ होइन, त्यो सबै यहाँ हाल्नुपर्ने छ। त्यसपछि हामी सबमिट एप्लिकेसनमा क्लिक गर्छौँ। सबमिट एप्लिकेसनमा क्लिक गरेपछि इन्फर्मेसन सोर्स रोलिङ नेक्सस, यसपछि आफ्नो नाम, अब यहाँबाट फेरि हामीले फिलअप गर्दै जानुपर्छ साथीहरू।
त्यसपछि आउँछ पर्मानेन्ट एड्रेस। जस्तै मैले यहाँ आफ्नो पर्मानेन्ट एड्रेस राख्छु। पर्मानेन्ट एड्रेस राखेर त्यसपछि हामीले टेम्पोररी एड्रेस राख्नुपर्ने हुन्छ। यदि पर्मानेन्ट र टेम्पोररी सेम छ भने त्यसैलाई कपी पेस्ट यहाँ कपी गरेर पेस्ट गर्दा हुन्छ। त्यसपछि यहाँ डेट अफ बर्थ हाल्नुपर्छ। हामीले पहिला मन्थ हाल्नु पर्यो। जस्तै यहाँ हाल्नु पर्दाखेरि मैले त्यसरी हाल्छु। जस्तै आफ्नो मन्थ र डेट अफ बर्थ राखिदिनु। त्यसपछि please mention grading type, grade type percentage थियो भने पर्सेन्टेज, त्यो जिपिए छ भने सिजिपिए राख्नुपर्छ। अब जस्तै मैले यहाँ आफ्नो date of birth sorry percentage राख्नु पर्यो। त्यसपछि ट्रान्सक्रिप्टको फेरि हाल्नुपर्छ। यहाँ मैले प्लस टूको ट्रान्सक्रिप्ट हाल्ने होला साथीहरू। प्लस टूको ट्रान्सक्रिप्ट म एट्याच गर्छु। त्यसपछि name of institute SLC, sorry यहाँ हामीले एसएलसीको हाल्नुपर्छ। सुरुमा हामीले एसएलसीको ध्यान दिनु होला। मलाई लाग्यो प्लस टूमै मैले हालिरहेको थिएँ। मैले एसएलसीको मार्कसिट एट्याच गरेँ। त्यसपछि तपाईँको हाल्नुपर्छ नेम अफ इन्स्टिच्युट। मैले स्कुलको नाम लेखेँ। त्यसपछि इन्टरमिडिएट पर्सेन्टेजै थियो, पर्सेन्टेज कति आएको छ त्यति लेखिहाल्नु। त्यसपछि प्लस टूको त्यहाँ ट्रान्सक्रिप्ट एट्याच गर्नुहोस् अनि फेरि गर्नु। त्यसपछि यहाँ स्कुलको नाम लेख्नुपर्छ, कलेजको। मैले जस्तै आफ्नो नाम लेखेँ हैन। त्यसपछि अब are you willing to relocate anywhere in Nepal, यो जहिले पनि यसमा क्लिक गर्नुहोला। Please choose the province you are applying for, कुन प्रोभिन्सको लागि, जस्तै मैले यहाँ मधेस सिलेक्ट गरेँ। Please choose the district you are applying for, कुन कसको लागि, बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा जुन छ त्यो गर्नु होला। जस्तै मैले यहाँ सिलेक्ट गरेँ पर्सा। एक्सपेक्टेड स्यालेरी कति हुन्छ भने 25देखि 30,000सम्म राख्नु होला। त्यसपछि यहाँ सिटिजनसिप अट्याच गर्नुपर्छ। सिटिजनसिप ब्याक र फ्रन्ट दुवै एउटैमा राखेको हाल्नु होला साथीहरू। त्यसपछि यहाँ फेरि हाल्नु पऱ्यो हामीले रिज्युम। त्यसपछि यहाँ हाल्नु पर्यो कभर लेटर, जुन तपाईँले पहिला नै बनाएर राखेको हुनुपर्छ। त्यसमा कुन ठाउँको लागि एप्लाई गर्नुहुन्छ त्यो खुलाउनुपर्छ। त्यसको फर्मेट चाहियो भने हाम्रो फेसबुक पेजमा मेसेज गर्नुहोला, हामी त्यहाँबाट तपाईँलाई पठाइदिन्छौँ। त्यसपछि यहाँ पासपोर्ट साइज फोटो, त्यति गरिसकेपछि यहाँ सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोला। यहाँ for candidates graduating from foreign university do you have equivalence letter of intermediate plus two। अब यहाँ हेर्नुहोस्, अब जो बाहिरबाट गरेको छ त्यसको लागि हो, यसमा नो गरिदिनु होला। अनि त्यसपछि सबमिटमा क्लिक गर्नु होला। एकछिन हुन्छ, त्यसपछि you have successfully applied for the position of trainee assistant भनेर आउँछ। यति आइसकेपछि तपाईँले एप्लिकेसन अप्लाई भयो साथीहरू। अब रह्यो कुरा के के क्वेसनहरू आउँछ, जस्तै एभरेस्ट ब्याङ्कको हामी योभन्दा अगाडि हालेको छौँ मोडल क्वेसनहरू, फेरि हामी भोलि नै अर्को मोडल क्वेसन हामी रेडी गरेका छौँ, भोलिको त्यो हाल्छौँ। भोलि हालिसकेपछि हाम्रो लगभग हरेक दिन वा एक दिन अल्टरनेट गरेर हामी मोडल क्वेसन हाल्छौँ, यसको सिलेबस पनि हाल्छौँ। अरू थप केही जानकारी चाहिएको छ भने हाम्रो फेसबुक पेजमा मेसेज गर्नुहोला, हामीलाई मेल पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट हामी तपाईँलाई सिलेबस, मोडल क्वेसन, हामीसँग भएको नोट्स एभाइलेबल गराउँछौँ। साथीहरू आजको लागि यति राखौँ। हस् त, thank you.